स्वास्थ्यलाई पनि एकदमै तन्दुरुस्त राख्ने भन्नुहुन्छ। ल सकिगयो नि भनेर चाहिँ हाम्रो पाँडे र जिग्रीले पनि सन्देश दिइराख्नु भएको छ है। हजुर
ए आमा हो, सही कुरो साङ्लो हो र सही कुरो। हाम्रो यो तिनजना भाइ चाहिँ एकदमै ह्यान्डसम के कुरो।
अब यहाँ साथीहरूले डिमान्ड गरिराख्नु भएको छ, मैले गरेँ अनुसार ओके गरि नै रहेको छु। अब त्यसै गरी थुप्रै छन् आवाजहरू। बोलाएपछि यहाँ काग पनि आउँछ है। मैले काग सम्मेलन गर्ने गरेको छु, तर यहाँ कागले सुन्छ किन आवाज सुनेसम्म मात्रै काग आउँछ। त्यसै गरी कार्टुनहरूको आवाज पनि मैले धेरै ठाउँमा निकाल्ने गरेको छु। मोटु पातलोहरू यहाँ हेर्नुहुन्छ? हेर्नुहुन्छ? ओके, यो मैले धेरै ठाउँमा स्टेजमा गर्दा सबैले रुचाउनु भएको आवाज हो। अलिकति म मोटु पातलोको एक दुईवटा क्यारेक्टर गर्छु है त। यताबाट आउँछ मोटु, हेर्नुहोस् है।
अरे यार बडा भैया, खाली पेट की दिमाग की बत्ती नहीं जल्दी पतलू। अरे जल्दी जल्दी आओ, गरम गरम समोसा नहीं, अरे बझाङ में आओ, मजा से गेम खेलो। अरे कलाकार भी आए हैं, नाचो गाओ, अरे डांस भी करो यार पतलू। अरे जय हो।
उडी बाबा, मैं अपने 20 साल के तजुर्बे में पहली बार आ रहा हूँ। यो चाहिँ छोटो छोटो गरेँ मैले। अब अलिकति अब लास्टमा जाँदा जाँदै अब यहाँ थुप्रै वक्ताज्यूहरू पनि हुनुहुन्छ अनि कलाकार आदरणीय दिदी यहाँ हुनुहुन्छ। हाम्रो पश्चिमेली चेली छैन है कम्की, होइन त? ओ मेरे भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु भनेको एउटा कोही मिलाउनु भयो नि दिदीले, के गर्नु होइन? अत्यन्तै चर्चित लोकप्रिय गायिका पनि हुनुहुन्छ, उहाँको पनि हामी प्रस्तुति अवश्य पनि हेर्नेछौँ। तर अहिले जाँदा जाँदै लास्टमा अलिकति हाम्रो जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबैजनालाई सम्मान गर्दै एक दुईजना हाम्रा चाहिँ अलिकति देशका वरिष्ठ नेताहरूलाई पनि हाम्रो यो आजको चाहिँ वडा अध्यक्ष कपमा शुभकामनाको लागि बोलाउँ जस्तो लाग्यो मलाई। सबैभन्दा पहिले हाम्रा प्रधानमन्त्री पूर्व, त्यसपछि अलि पूर्वलाई बोलाउँ है, समय एकदम कम छ। सबैभन्दा पहिले हाम्रो देशका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बोलाइदिएँ एकपल्ट जोरदार तालीले।
वास्तवमा मलाई के लाग्छ भने बडो अजीब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो अचम्म लागेर आउँछ। हेर्नुहोस्, यसरी चाहिँ नि खेलकुद प्रथम वडा अध्यक्ष भलिबल कप सँगसँगै विविध सांस्कृतिक कार्यक्रम गर्ने आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ केपी ओली एकदमै मल्टी ट्यालेन्टेड नेता हो। फुटबल पनि खेल्छ, क्रिकेट पनि खेल्छ, सबै खेल्छ हेर्नुहोस्। अनि त्यसै गरी गीत पनि गाउँछ। तर गीत सङ्गीतको कुरा गर्दाखेरि यो सांस्कृतिक कार्यक्रमको अर्थ के हुनुपर्छ भन्दा सांस्कृतिक भनेको संस्कृति जोगाउने, तर संस्कृति जोगाउने नाउँमा पछिल्लो समयमा गीत सङ्गीतमा पनि विकृति आएको छ। किनभने हाम्रो पालामा चाहिँ नि गाउँछ कि त नेपाली ज्योतिको पङ्खा उचाली भनेर राष्ट्रभक्ति गीत गाउँथ्यौँ, तर काहीँ काहीँ अहिले गाउँछ कि त नेपाली ज्योति मगरको स्कर्ट उचाली भनेर गाइदिँदो रहेछ हेर्नुहोस्। त्यही भएर चाहिँ त्यस्ता गीतहरू नआउन्। सांस्कृतिकको अर्थ संस्कृति जोगाउने हो, सांस्कृतिक जोगाउने पहल भइरहेकोस्, त्यसको निम्ति सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
अब उहाँभन्दा अलिकति पूर्व हाम्रो शेरबहादुर देउबाज्यूतर्फ लागौँ एकपटक। शेरबहादुर देउबाज्यूलाई पनि जोरदार तालीले स्वागत हाम्रो सुदूरपश्चिम डडेलधुराका नेता पूर्व प्रधानमन्त्री।
अब खासमा चाहिँ के छ भन्नुभयो भने चाहिँ अब त अब मान्छेहरूलाई लाग्छ कि शेरबहादुर देउबा आउने बित्तिकै देउबा कहाँ आएको हुन त अस्ति लुम्बिनीमा गएर त र्याल चढिदिनु, फेरि यहाँ पनि र्याल चढिदिनु होला भन्नु होला। त्यस्तो केही पनि हुँदैन। अब त सांस्कृतिक कार्यक्रम हो, विविध भलिबल चाहिँ खेलाडीहरूको लागि चाहिँ कार्यक्रम भएको छ। अब डडेलधुराको मान्छे अझ बझाङमा यस्तो राम्रो कार्यक्रमहरू गर्नुभएको छ, एकदम खुसी लागेको छ। म जहाँ पाउँदै जानै मन लाग्दैन हेर्नुहोस्। अस्ति चाहिँ हाम्रो कान्तिपुर च्यानलको चाहिँ साझा सवाल भन्ने मिडियामा गयो हेर्नुहोस्। अब साझा सवाल भनेको छ प्राइभेट प्रश्न गरेर दिमाग खराब गरिरहेको छ हेर्नुहोस्। त्यही भएर चाहिँ देउबा जहाँ पाउँदै जाँदैन। तर यस्तो चाहिँ हाम्रो सुदूरपश्चिम चाहिँ बझाङमा यति राम्रो चाहिँ विविध सांस्कृतिक कार्यक्रम भइरहेको रहेछ, भलिबल कप भइरहेको रहेछ। यहाँ आएर देउबाजी हजुर पनि आएर दुई चार शब्द बोलिदिनु पऱ्यो भनेर आएको छु। म सबैजनालाई, खेलाडीहरूलाई, कलाकारहरूलाई शुभकामना दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना दिँदै बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद छ।
अब लास्टमा अलिकति पूर्व पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि पालो दिउँ है त एकपल्ट जोरदार ताली लास्टमा। निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि अहिले यो चाहिने बझाङको चाहिने हाम्रो यो 26 पाथीभेडा गाउँपालिका वडा नम्बर 1 मटेलामा आइराख्दा र यो विविध वडा अध्यक्ष भलिबल कप लगायत सांस्कृतिक कार्यक्रममा यो नाचगान गरेको देखिराख्दा मलाई पनि 62-63 को द्वन्द्वकालको याद नआएको होइन।
62-63को द्वन्द्वकालमा पनि हामी जङ्गलमा बसेर यसरी नै चाहिँ बाबुरामजीले ताली बजाएको, हिसिलाजीले गीत गाएको, मैले जानी नजानी नाचेको कुरा पनि ताजै याद आएको छ। त्यस कारणले गर्दाखेरि फेरि यहाँ आउँदाखेरि कलाकारको प्रस्तुति अनि चाहिने खेलाडीहरूको चाहिने त्यो क्षमता देख्दा बडो खुसी लागेको छ। मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि पनि समय भएछ भने आउने बाचासहित म बिदा माग्न चाहन्छु। र तपाईँले युट्युबमा गएर है 100 भन्दा बढी आवाज निकाल्ने दिपेन्द्र ओली सर्च गर्नुभयो भने मेरा थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले अब चाँडै संसारमै सबैभन्दा बढी आवाज निकालेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम दर्ता गर्ने तयारी गरिरहेको छु अब चाँडै। र थुप्रै आवाजहरू छन् यहाँ। काग कराएपछि काग पनि आउँछ, तर यहाँ साथीहरूले भनिराख्नु भएको रहेछ, तर यो धेरै लामो समय कराउनु पर्छ क्या कागको लागि। यो चाहिँ खासमा यो कागले दुःख पर्दा चाहिँ निकालेको आवाज हो, गुहार माग्दाखेरि। जसरी मान्छेले दुःख पर्दा गुहार माग्छ त्यसरी काग अलि अलि लामो कराउनु पर्छ। यो साउन्डले पनि सुन्नुपर्छ है, फेरि साउन्ड अलिकति उल्टो परिदियो भने काग त्यतै जान्छ। यो मान्छेले जसरी दुःख परेर गुहार माग्छ त्यसरी नै यो कागले पनि आयो आयो ल एउटा ल है, नजिक भयो भने काग आउँछ भनेको थिएँ, आइहाल्यो ल। यसरी आवाज निकाल्यो भने थुप्रै अझै धेरै ठाउँमा आउँछ, तर कलाकार र थुप्रै अझै केही प्रस्तुतिहरू रहेका छन्। समय मिलेछ भने फेरि आउने बाचासहित हाम्रो आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो महेश दाई, हाम्रो दारी माइला दाई यहाँ अगाडि हुनुहुन्छ। उहाँसँग मेरो करिब 5-6 वर्ष पहिले कलाकारिताको सिलसिलामा विभिन्न स्टेज कार्यक्रममा भेट हुने गर्थ्यो। काठमाडौँमा पनि एकदमै भेट भएको थियो। एकदम समाजसेवी दाई, एउटा केही गर्नुपर्छ भन्ने जोस बोकेको युवा, उहाँलाई हृदयदेखि धन्यवाद। आयोजक टिम सबैजनालाई धन्यवाद, लगायत सम्पूर्ण जनप्रतिनिधिज्यू अतिथिज्यूहरूलाई धन्यवाद। हाम्रो सविता दिदी एकदमै राम्रो कुशल उद्घोषिका दिदी, अहिले पहिलाभन्दा अझै ब्युटिफुल हुनुभएको रहेछ। बुढी जति बुढी भयो त्यति ब्युटिफुल उहाँलाई पनि, अनि हाम्रो उद्घोषक सरलाई, अनि लगायत हाम्रो लक्ष्मी दिदी हुनुहुन्छ अब यसपछिको लोकप्रिय गायिका, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै एकपटक सबैजनाले प्रस्तुति मन पर्यो भने जोरदार तालीको बिचमा बिदाई गरिदिनु होला। Thank you so much Bajhang.